नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँमा आज बिहानै भूकम्पको धक्का महसुस। 6.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आवश्यक अनुभव आदान प्रदान गर्न बेजिङ काठमाडौँ भिडियो कन्फरेन्स आज हुँदै, चिनिया सहयोग लिन पत्राचार। नेपाल टेलिकमको मोबाइल नम्बरमा कल गर्दा कोरोनाबाट बच्ने सन्देश, सामाजिक उत्तरदायित्व अनुसार रिङ ब्याकटोन मार्फत जनचेतना फैलाइएको भनाई। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 10,000 नाघ्यो, 2,45,000 जना संक्रमित। र कोरोनाका कारण इङ्ल्यान्डका फुटबलका सम्पूर्ण गतिविधि स्थगित। इङ्ग्लिस प्रिमियर लिग लगायत च्याम्पियनसिपका सबै खेल प्रभावित। अब समाचार विस्तारमा। कोरोनाका कारण राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि तय भएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। सरकारले बुधबार कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 25 जना भन्दा बढी मानिसलाई एकै ठाउँमा भेला हुन निषेध गरेको थियो। केन्द्र सरकारले गठन गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले 25 जना भन्दा बढी मानिस एकैपटक जम्मा हुन नपाउने निर्णय गरेसँगै यसको प्रभाव राष्ट्रिय सभामा पनि परेको हो। काठमाडौँ र आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 7:20 जाँदा भूकम्प गएको हो। काठमाडौँमा केही सेकेन्ड धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले भूकम्पको एपिसेन्टर चीनको तिब्बत रहेको र 6.2 म्याग्निच्युडको भूकम्प गएको जानकारी दिएको छ। अंग्रेजी राष्ट्रिय दैनिक ग्लोबल टाइम्सले भने भट्टीबरमा अपडेट गर्दै तिब्बत केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। सरकारले कोरोना भाइरसको संक्रमणबाट मुलुक र नागरिकलाई सुरक्षित राख्ने गरी आवश्यक सतर्कता र पूर्व तयारीको अभियानमा लागेको प्रश्न पारेको छ। कोरोना भाइरसबाट मुलुकलाई जोगाउन सरकारले गरेको पूर्व तयारीका बारेमा जानकारी दिन बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले संक्रमणको जोखिम आउन नदिन सरकारले पूर्ण सतर्कता अपनाएको प्रश्न पार्नु भएको हो। सरकारले समयमै अपनाएको सतर्कताका कारण अहिलेसम्म कोरोना संक्रमणबाट नेपाल र नेपाली बस्न सफल भएको मन्त्री खतिवड़ाले दावी गर्नुभयो।
असर पर्छ। हामीले यस्तो जमघट नगरौँ भनेको हदसम्म र त्यो समयसम्म ती क्षेत्रहरूमा केही असर पर्छ, तर त्यसलाई हामीले दीर्घकालीन असर नपर्ने गरी व्यवस्थापन गरेर अघि बढ्नु छ। र त्यसै गरी यो सबै काम गर्नलाई सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यलाई हामीले व्यवस्थित ढङ्गले अघि बढाएका छौँ।
उहाँले सम्भावित जोखिमको क्षेत्रमा थप प्रबन्ध गर्ने काम भइरहेको प्रश्न पार्नुभयो। मन्त्री खतिवड़ाले केही समयभित्रै संक्रमणको त्रासबाट मुक्त हुने विश्वास पनि दिलाउनुभयो।
गर्ने तयारी गर्ने, तर यसलाई सहयोग गर्ने नागरिक समाज, प्रेस, सामाजिक सञ्जाल चलाउने हामी सबैले जिम्मेवार भएर गयौँ भने हामीले समाजमा सन्तास भय, कुनै किसिमको भ्रम पैदा नगरिकन एकजुट भएर यो समस्या आउनै नदिन हाम्रो प्रयास सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सम्भावित मूल्य वृद्धिलाई बढ्न नदिन आपूर्ति पक्षको व्यवस्थापन र कृत्रिम अभाव हुन नदिनेतर्फ सरकार सचेत रहेर काम गरिरहेको प्रश्न पार्नुभयो। उहाँले अतिरिक्त मूल्य असुल गर्न खोज्ने र कृत्रिम अभाव सिर्जना गर्नेलाई कानूनको दायरामा ल्याइने बताउनुभयो।
हाम्रो वाणिज्य विभाग लगायत मन्त्रालय र अर्को गृहसँग पनि कोअर्डिनेसन गरेका छौँ। औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय सबैसँग हाम्रो एकदम समन्वय र एकीकृत टिमहरू पनि अनुगमनमा गएका छन्।
उहाँले रसुवागढी र तातोपानी नाकामा 14 दिनभन्दा बढी होल्डमा बसेका कन्टेनरलाई छुटाउने बारे सम्बन्धित मन्त्रालयबीच छलफल भइरहेको पनि प्रश्न पार्नुभयो। गृह मन्त्रालयले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। बिहिबार मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुला सिमानाका कारण भारतबाट कोरोनाको संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। कोरोनाको वस्तुस्थिति, पूर्व तयारी र प्रतिकार्य योजना सम्बन्धमा छलफल गर्न बसेको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले चेकजाँचमा कडाई गरी नेपालभित्र प्रवेश गर्नै नदिने योजनाका साथ अगाडि बढ्ने विषयमा बैठकमा छलफल भएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेशमा होइन, कर्णाली प्रदेशतिर त्यतातिर र हाम्रो तराईका प्रदेशहरूमा फर्केर आउने क्रममा त्यहाँ सुरुमा अहिले थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा फर्केर आउँदाखेरि होइन, त्यो समाजमा हामी नेपाली समाजमा आइपुगिसके पछाडि त्यो चेक जाँच पनि त्यसलाई कडाइ गर्ने, त्यहाँको टेस्टिङ गर्ने प्रणालीहरूलाई पनि हामीले अझै चुस्त बनाउने, अहिलेको टेस्टिङहरूलाई पनि जुन थोरै छ भन्ने कुराहरू आएको छ त्यसलाई पनि हामीले अगाडि बढाउनको लागि अन्य वैकल्पिक व्यवस्थाहरूको जस्ता त्यस्ता निर्णयहरू चाहिँ आज त्यहाँबाट कमन कन्सेन्सस पनि आइसकेको छ।
भारतमा तीव्र गतिमा फैलिरहेको कोरोनाको प्रभाव नेपालमा पनि पर्न सक्नेतर्फ सचेत रहनुपर्ने र सीमा नाकामा हुने चेकजाँचलाई थप कडाई गर्नुपर्ने कार्यकारी समिति बैठकको निष्कर्ष छ। नेपाल सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आवश्यक अनुभव आदान प्रदान र मेडिकल सहयोगको माग गर्दै चीनलाई औपचारिक पत्राचार गरेको छ। चीन सरकारले आवश्यक मेडिकलदेखि प्राविधिक जनशक्ति सहितको सहयोग लिने प्रस्ताव नेपाल सरकारलाई गरेको थियो। नेपालले सहयोग लिने सूचीको विषयमा भने दुई मुलुकका स्वास्थ्य अधिकारीबीच आज हुने भिडियो कन्फरेन्समा छलफल हुनेछ। चीनको हुबेई प्रान्तको वुहान सहरबाट फैलिएको कोभिड-19 संक्रमणलाई चिनिया सरकारले लगभग नियन्त्रण गरेको जनाएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले बिहिबार ट्विट मार्फत वुहानसहित पूरा मुलुकका कोरोना संक्रमण शून्य रहेको जानकारी दिएकी छिन्। चीनले इटाली, स्पेन र फ्रान्सलाई आवश्यक सामग्री र चिकित्सक पठाएर सहयोग गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह गरेपछि अति नै व्यस्त रहने काठमाडौँको बसपार्कहरू सुनसान देखिएको छ। मानिस तुलनात्मक रूपमा सतर्क बनेका छन्। एक रिपोर्ट।
कोरोना भाइरसप्रति सतर्कता अपनाउने क्रममा काठमाडौँका सार्वजनिक स्थलहरूमा शून्यता छाउन थालेको छ। बस पार्क, सार्वजनिक स्थल, होटल तथा रेस्टुरेन्ट लगायत आर्थिक कारोबार हुने क्षेत्रमा समेत प्रभाव पर्दै गएको छ। सधैँ भरिभराउ देखिने बस पार्क, जमल असन जस्ता ठाउँहरू अहिले सुनसान देखिन थालेका छन्। सरकारले बुधबार अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन भनेसँगै काठमाडौँ उपत्यकाका बजार क्षेत्र, बस पार्क तथा मानिसको भिडभाड हुने स्थानहरूमा चहलपहल कम हुँदै गएको छ। त्यसको प्रभाव व्यापारमा परेको व्यवसायीहरूको भनाइ छ।
देख्नु बाटोमा मान्छे यस्तो कचाकच हुन्थ्यो, अहिले गन्न मिल्छ, मान्छे छैन नि।
कतिको प्रभाव पारेको छ व्यवसायहरूमा?
यहाँभन्दा धराशायी त हुँदै हुँदैन, यहाँभन्दा तल्लो स्तरको व्यापारै हुँदैन अहिले। बिहानदेखि बेलुकासम्म बोनी हुन गाह्रो छ।
विद्यालय समेत बन्द अवस्थामा रहेपछि बाबु नानी लिएर कतिपय गाउँ फर्किन थालेका छन्।
खासै नेपालमा देखिन त देखिएको छैन, तर पनि सबै डराइरहेछन्। अब सबै हामी घर जाने हो, उसलाई चाहिँ आज पठाएर म चाहिँ भोलि पर्सि जाने हो। कोरोनाको डर पनि भयो, अब एक महिना स्कुल छुट्टी पनि छ, अनि त्यो भएर घर जाने।
काठमाडौँका सार्वजनिक यातायातमा पनि यात्रुको संख्यामा कमी आउन थालेको छ।
अब गाडी उताबाट आउँदाखेरि तपाईँको अब 10,000, 15,000, 12,000मा गाडी आइपुगिरहेछ है। त्यही भएर अब त्यस्तो जति बाहिर जति हल्ला आए पनि वास्तविक त्यस्तो भिडभाड केही पनि छैन अहिले।
बुधबार सरकारले गरेको कोरोना लक्षित निर्णयहरूले सर्वसाधारणको दैनिकी परिवर्तन हुन थालेको हो। कोरोना विरुद्ध सन्तास मान्नुभन्दा पनि आफै सतर्कता हुन जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल टेलिकमले रिङ ब्याकटोनमा कोरोना भाइरस रोकथामको सन्देश बजाउन थालेको छ। नेपाल टेलिकमका प्रिपेड, पोस्टपेड र ल्यान्डलाइनमा फोन गर्दा कोरोना भाइरसको लक्षण, रोकथाम र पूर्व तयारीबारे जानकारी सुन्न सकिन्छ। सामाजिक उत्तरदायित्व अनुसार कोरोनाको संक्रमणबाट बच्न रिङ ब्याकटोन मार्फत जनचेतना फैलाइएको टेलिकमले जनाएको छ। कोरोना भाइरस महामारीको रूपमा विश्वभर फैलिरहेको र नेपाल पनि उक्त भाइरस संक्रमणको उच्च जोखिममा रहेको भनी विश्व स्वास्थ्य संगठनले प्रक्षेपण गरेको अवस्थामा यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि सन्देश सामग्री प्रचार प्रसार गरिएको कम्पनीले जनाएको छ। यो सन्देश सुन्नका लागि 32100 मा निशुल्क फोन गर्न पनि सकिन्छ। विधायन व्यवस्थापन समितिले विशेष अवस्थामा अदालतको अनुमति बिना पनि फोन ट्यापिङ गर्न मिल्ने प्रावधानसहित विशेष सेवा गठन सम्बन्धी विधेयक अन्तिम टुङ्गो लगाएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता लगायत विशेष विषयमा फोन ट्यापिङ गर्न अदालतको अनुमति नचाहिने व्यवस्था गर्दै विधेयकलाई अन्तिम टुङ्गो लगाएको हो। नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा अदालतको अनुमति बिना फोन ट्यापिङ गर्न मिल्ने प्रावधान राखिएको हो। सो प्रावधानमा लामो समयदेखि विवाद हुँदै आएको थियो। कोरोना संक्रमणको पूर्व तयारी स्वरूप नेपालका कारागार क्षेत्रमा विशेष सतर्कता अपनाइने भएको छ। कारागारमा रहेका कैदीबन्दीहरूलाई भेट्न समेत कडाई गरिएको कारागार व्यवस्था विभागले जनाएको छ। एउटै कारागारमा सयौं कैदीबन्दीहरू रहेकाले कोरोनाको संक्रमण देखिए कारागारहरूमा बढी जोखिम हुने भएकाले विशेष सतर्कता अपनाइएको हो।
कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने सम्भावनालाई दृष्टिगत गरेर हामीले चाहिँ भेटघाटलाई अलिकति निरुत्साहित गर्ने, अलिकति नियन्त्रण गर्ने, अनावश्यक त्यति अति आवश्यक कार्यमा मात्रै आफन्तजनहरूसँग भेटघाट गराउने किसिमले परिपत्रहरू गरेका छौँ सबै कारागारहरूमा। एउटा कुरा त्यो भेटघाटलाई नै अलिकति नियन्त्रण गर्ने अनि अलिकति शङ्कास्पद व्यक्तिहरूसँग भेटघाट हुन नदिने, यो मास्कहरू प्रयोग गर्ने, अलि सरसफाइमा ध्यान दिने विषयमा हामीले सबैलाई परिपत्र गरेका छौँ।
सरकारी तथ्याङ्क अनुसार हाल देशभरका 71 कारागारमा 24,680 स्वदेशी तथा विदेशी कैदीबन्दी छन्। यस्तै 8वटा बाल सुधार गृहमा 1200 बालबालिका छन्। अब पालो आर्थिक समाचारको। कोरोनाको प्रभावले नेपाली बजारमा कृत्रिम अभाव सिर्जना भएको छ भने उपभोक्ताहरू महँगीको मारमा परिरहेका छन् र पनि अनुगमन तथा कारबाहीमा सरकारी संयन्त्र मात्रै सुस्त बनेको छैन। उपभोक्तावादीहरूले समेत प्रभावकारी आवाज उठाउन सकेका छैनन्। एक रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नियमित बजार अनुगमनलाई तीव्रता दिँदै मूल्य स्थिर राखेको बताएका छन्। तर बिहिबारकै राष्ट्रिय सभाको बैठकमा सत्तापक्षकै सांसदहरूले सरकारको आलोचना गरेका छन्।
आपूर्ति यति बेला खलबलिएको छ। गभर्मेन्ट टु गभर्मेन्ट च्यानललाई यति बेला एक्टिभेट गरेर आपूर्तिलाई सहज बनाउनेतिर पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
अहिले दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, नुन, चिनीको कृत्रिम अभाव देखाएर बजारमा एकदमै कृत्रिम मूल्य सृजना गरिएको छ। यो कालो बजारी भइरहेको छ।
यता उपभोक्ता पनि बजारमा कृत्रिम अभाव सृजना भएसँगै समस्या परेको बताउँछन्। दैनिक उपभोग्य वस्तु दाल, चामल, चिनी, ग्यास र तेल लगायतका वस्तुहरूको अभाव भएको र पाइएको ठाउँमा पनि उच्च मूल्य तिर्नु परेको उनीहरूको गुनासो छ।
अब उपभोक्ता किन्नु गयो सामान केही पाइँदैन, अब गभर्मेन्ट डक्टरहरूले भनेको छ हात धुनुपर्छ, सेनिटाइजर पनि पाइँदैन, अब केही पनि पाइँदैन, सामानै पाइँदैन।
प्रभाव त पारेकै छ नि। अब तरकारी पनि महँगो छ, ग्यास पनि पाउँदैन, अब के भन्नु त्यही हो। अनि तरकारीहरू किन्न गए पनि महँगो छ। अस्ति नै पनि त्यो लसुनहरू कति महँगो थियो नि त, अहिले फेरि त्यस्तै महँगी नै भइसकेछ।
यस्तो अवस्थामा उपभोक्तावादीहरू चनाखो हुँदै सरकारलाई झकझक्याउनु पर्ने हो। तर न सरकारी संयन्त्रले जनहितमा प्रभावकारी काम गर्न सकेको छ, न उपभोक्तावादीहरू नै। सरकारले बजार अनुगमनलाई तीव्रता दिन नसकेको, कालो बजारियालाई कारवाही गर्न नसकेको र आपूर्तिमा सहजता ल्याउन नसकेको उपभोक्तावादीहरूको भनाइ छ।
केही कालाबजारले अभाव सिर्जना गरेको छ, तिनीहरूलाई कानुन दायरामा ल्याउनु पर्यो, हाम्रो भनाइ यो हो। तर सरकार त्यो पक्षमा चाहिँ कमजोर भइराखेको छ।
एकातिर सरकारले प्रभावकारी कदम चालिरहेको दाबी गर्ने, अर्कोतिर उपभोक्ताहरू चरम मारमा पर्ने स्थितिका बीचमा कालो बजारिया र बिचौलियाहरूले ठगी र कालो धन्दालाई बढावा दिइरहनु सरकारको जिम्मेवारीमाथि गम्भीर प्रश्न खडा हुनु हो।
हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा आज बिहानै भूकम्पको धक्का महसुस। 6.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आवश्यक अनुभव आदान प्रदान गर्न बेजिङ काठमाडौँ भिडियो कन्फरेन्स आज हुँदै, चिनिया सहयोग लिन पत्राचार। नेपाल टेलिकमको मोबाइल नम्बरमा कल गर्दा कोरोनाबाट बच्ने सन्देश। सामाजिक उत्तरदायित्व अनुसार रिङ ब्याकटोन मार्फत जनचेतना फैलाइएको भनाई। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 10,000 नाघ्यो। 2,45,000 जना संक्रमित, चीनमा भन्दा इटालीमा धेरै। र कोरोनाका कारण इङ्ल्यान्डका फुटबलका सम्पूर्ण गतिविधि स्थगित। इङ्ग्लिस प्रिमियर लिग लगायत च्याम्पियनसिपका सबै खेल प्रभावित। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।